Hello guys, welcome back to my new vlog and new day. तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले लङ टाइम पछि आफ्नो भिडियो ल्याउँदैछु। तपाईहरु हेरेर साथ दिनुहोला, सकेसम्म यो भिडियोलाई अब सक्दो सेयर गरिदिनु होला, सकेसम्म हैन सपोर्ट गरिदिनु होला। र म हिँड्दैछु अहिले यता बाटोमा, त्यही भएर let's go guys. अब चाहिँ हामी यता ढुङ्गा गाडेको ठाउँमा आइपुग्यो। यो ढुङ्गा चाहिँ के रहस्यले गाडेको हो थाहै छैन हैन। खम्बा
अनि कसको घर होला है बाजा भन्दा
जस्तो जे होस्, पहाडको भ्यू चाहिँ राम्रो राम्रो देख्न पाइन्छ कि जता गयो त्यहीँ।
गाउँ माथि हेर्नु न, तर हेलिकप्टर झन् नामै थाहा छैन मलाई। बच्चा नि इङ्ग्लिस बोल्दो रहेछ भनेर।
कसले इङ्ग्लिसबाट एन्सर दिएको तिमीले?
हेलो, अँ
के एन्सर दिएको भन त ल,
मामा आशेले सोध्दै थियो नि नेपालीबाट के के क्वेसन।
के सोधेको थियो?
हेलो, खै के के क्वेसन
ल म तिमीलाई सोधौँ नेपालीबाट, तिमी इङ्ग्लिसबाट एन्सर दिने?
हुन्छ।
साँच्चै? तिमी कम्प्युटर पढ्छौ कि नै? कम्प्युटरको पिता को हो?
Charles Babbage.
को रे?
Charles Babbage.
Charles Babbage.
अँ सरले
कसले सिकाएको? होइन नि त
उनीहरूले।
हो।
अनि अरू सोध्नु।
नेपालको राष्ट्रपति को हो?
सुशीला कार्की।
सुशील कार्की। कसले भने नेपालको राष्ट्रपति सुशील कार्की भन्नु?
को त नि
प्राइम मिनिस्टर चाहिँ को त नि? मन्त्री चाहिँ नेपालको।
सुशीला कार्की?
अनि सुशील कार्की राष्ट्रपति पनि अनि देशको प्रधानमन्त्री पनि दुइटै एउटै।
अब मलाई थाहा नै छैन।
र ऊर्जा मन्त्रीको नाम भन नि त अनि।
हेलो,
ऊर्जा मन्त्री तामाङ नै हो, घिसिङ हो भन ल।
के अरे नामै बिर्सेँ त्यसको मैले। कुलमान घिसिङ।
को रे?
कुलमान घिसिङ हो,
साँच्ची हो? थाहा रहेछ।
मैले टिकटकमा देखेको क्या। अनि के अरे त्यो महावीर कुन चाहिँ के अरे म बिर्सेँ।
नेपालको वैज्ञानिक भनेर कसले चिनिन्छ त अनि?
भइहाल्यो को त्यो
मामा घर गइरहेको।
तिमीलाई अघि भन्दै थियो त को डक्टर
अनि आज दसैँ होइन?
महावीर कुन
हो होला।
मामा घरको
ल ठिक छ।
भोलि फर्किने बिहान। अँ।
अनि
भन्नु
किन होइन?
ल भन्नु। हेलो मम्मा। मम्मी मम्मा भनेर मैले ए अँ साँच्ची अँ मामा
मलाई राम्रोसँग थाहा छ।
मामा भन्दैन भनेर मैले स्टार्ट गरिसकेँ। रङै छ यार।
लिनुहुन्छ?
पुरा माथि
मैले
हजुर
सिजन पाउनु भयो विदेशको मामीलाई हो के अरे राखी।
पायो।
हाम्रो बहिनीहरू अब भान्जाहरू सब
जाँदैछ पुरा दसैँको पिङ खेल्न।
पिङ खेल्न जाँदैछ। अगाडितिर भुल हिँडिसक्यो।
त्यसैले हामी चाहिँ गएको छ, घरबाट निस्किसकेको छ।
यहाँ यसलाई बनाउनु पर्ने रहेछ त। त्यही भएर
हुँदैछ वडा कार्यालयतिर
पिङ खेल्न जानु पर्यो गाई। त्यही भएर खोला तार्दैछ नि।
बनाएको छ, माथितिर राखेको छ। हाइब्रिड यसरी खोलाको बाटो तर्दै गएको छ। एक समयदेखि पुग्दै गयो। अब पनि
दुईटा भान्जाहरू
आउँदैछ म पनि यो
आउँदैछ भान्जा बिस्तारै लड्छ। अर्को दौडिरहेको
एउटा गरिन भने तामा अनि आउँदै हुनुहुन्छ।
दुईजना आउँदैछ। ल हिँड हिँड हिँड,
आएको छ घरको अनि र
खोला तार्न सफल।
छ।
आऊ आऊ छिटो दसैँको ल।
अनि मन्दिर चाहिँ आउँदैछ बिचरा घरमा।
त्यही भएर
अब चाहिँ हामी हिँड्दैछौँ।
करिना छ। छिटो छिटो उताको मामाहरूलाई भेट्ने गरे। यसपालि चाहिँ हाम्रो बर्खा नसकिँदै दसैँ आएको कारणले जताततै बाटोमा चाहिँ पानी छ।
हिलो छ, हिलो र पानी
पानी हुँदा चाहिँ अलिकति हामीलाई जुत्तातिर लुगातिर फोहोर लागेको छ धेरै। त्यही भएर अहिले म जाँदैछु दसैँको लागि हिँड्नको लागि।
खेल्न
जाँड खाएर हिँड्नलाई गाह्रो हुन्छ भनेर कुनै ठाउँमा बाटो बनाएछन् भने
कुनै ठाउँमा बाटो बिग्रिएको छ।
अब हाम्रो ठ्याक्कै हिँड्ने भए हाम्रो गाउँको घर हाम्रो चाहिँ खेतहरू छ यी ट्याक्क लाएर है, हरियो धान झुलेको छ टक्क लाएर। अब देख्न सक्नुहुन्छ तपाईँहरूले के यस्तो।
कस्तो दामी।
त्यही भएर
हामी आउँदैछौँ।
टोली आउँदैछ हाम्रो टोली। यताबाट भान्जा छ यहाँ अगाडि भान्जा। ल भान्जा अलिकति स्पिड बढाउनु पर्यो, तपाईँ ड्राइभर हो, अलिकति स्पिड हिँडेर अगाडिको गाडीहरूले भेट्नु पर्यो है भान्जा। ल ठिक छ भान्जा।
हामी गइरहेको गएको छ बाटो बाटोमा। अब हामी भैँसी दसैँको ठाउँमा आइपुगिसकेको छ।
ट्याक्क लगाएर जस डेन्जर देखाएको छ खेतहरूको धान चाहिँ अहिले
राम्रै छ, धानहरू छ, उत्पादन गरिएको सबै है।
ट्याक्क लगाएर हो। यो चाहिँ हामीले हिजो भैँसी काटेको ठाउँ हो। त्यही भएर यहाँ चाहिँ हामीले भैँसी काटेको हो।
फुल काटेर पुग्यो लागा हो।
यसमा चाहिँ मासु सासु काटेर लग्यो, घरमा पकायो खायो। भैँसी काटेको ठाउँमै ढोर्सीहरू बजायो। भैँसीको गु भने यहाँ भैँसीको टाउको यसरी राखेको छ ट्याक्क लगाएर झुन्डाएर। त्यही भएर अब चाहिँ के भन्न चाहन्छु भने हाम्रो यहाँ गाउँ अलिकति
सफा र सुन्दर छ,
हरियाली देखिन्छन् भने
सफा र सुन्दर पनि छ।
अब ट्याक्क लगाएर गाउँ घर ट्याक्क लगाएर।
ओके, पुरा यार के नाच्छ जसरी भए। म मरे म मरे म। हामी चाहिँ अब
ल हिजो रातिको पानीको वर्षाले गर्दा यहाँ धान चाहिँ पुरै सुतेको छ।
हिजो रातिको वर्षाले गर्दा
हेर्न सक्नुहुन्छ तपाईँहरूलाई कसरी सुतेछ धान। यो धान चाहिँ अलि अग्लो अग्लो थियो कि, त्यही भएर सुतेछ, ढलेछ।
तै पनि ढलिराखे लास्टमा।
अब यो धान खत्तम भयो।
अनि हाम्रो यहाँ नर्मल ढाल चाहिँ यतै छ।
हेर्नु न, अब यो पानी छ तल अनि माथिबाट ढलेपछि यो कुहिन्छ। हेर्नु त अरू ठाउँमा चाहिँ सुतेको छैन, यो तलतिर चाहिँ सुतेको रहेछ है।
कुहिसकेपछि
अग्लो अग्लो छ यहाँनिर चाहिँ ट्याक्क लाग्यो। ल सुजन भान्जा छिटो हिँड। त्यही भएर हाम्रो अगाडिको टोली
हामी दौडिएको छ, हामी दौडिएको अवस्थामा
पाखुरामा झुन्डेर भए पनि जान्छु। म त विराटको पाखुरामा झुन्डेर जान्छु।
हो नि, को बकायो?
हरपारी गाउँ हो, त्यो चाहिँ डाँडा खर्क मक्का।
डराएर खाएको।
आइफोन त हो नि, कुन होइन। यो चाहिँ रोडतिर हामी हिँड्दैछु, त्यही भएर पिङ खेल्न जान लाग्यो।
ओ यहीँबाट हेरौँ न, देख्छ अलिअलि त।
पिङको लागि हामीसँग यतिजना छन् दिदीबहिनीहरू। खहरेको चप्पल चाहिँ चप्पल
ल हेलो गाइज, हामी चाहिँ माथि पिङ खेल्न गएको छ, माथि वडा कार्यालयतिर। अब दसैँ मनायो, मासु खायो, चिउरा खायो, अब जाने हो पिङ खेल्ने मजाले। यहाँ चाहिँ सानो बुनु छ, उतातिर चाहिँ अगाडिहरूको ग्याङ छ पुरा, उतातिर
यताबाट हौ
पुरा ग्याङै छ। पछाडि नि आउँदैछ विराज र बहिनी, यहाँ छ सुनिल, यहाँ सुजन, अनि यहाँ अनि यहाँ कैना, अनि छ बुनु ज्योति,
सिधा बोक्न यस्तो
पुरा बाङ्गो छ क्या। टक्क लगाएर माथि जानु लागेको, अगाडि अगाडि जाने भनेको। हामी चाहिँ गाउँवाले, अगाडि चाहिँ सहरवाले। र चाहिँ करिन तामाङ र सुनिल तामाङ आउँदैछ पछाडि पछाडि। अनि म चाहिँ अगाडि अगाडि दौडिएको आउँछ। यहाँबाट पुरा क्लियर देख्दो रहेछ, त्यो पनि देखायो। यता हुनु माइली
नदेखा।
ल देखाएन। अब सुनिल तामाङ पछाडि पछाडि आउँदैछ, अहिले अझै आउनु पर्ने छ। सुनिल अझै कति आउनु पर्ने छ मा पछाडि?
बाटो बाटो देखा नदेखा धेरै
ए अब चाहिँ भ्लग बन्द गर्न लागेको।
फाइनली हामी चाहिँ यता ग्राउन्डमा आइपुग्यो। अब ग्राउन्डमा हल्का फोटोसोटो खिचेर अब यसो फेरि पिङ खेल्न जानुपर्छ हामी। त्यही भएर हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ, फुटबल खेल्ने ग्राउन्ड। अनि त्यही भएर अहिले चाहिँ दाइ भाउजू दिदी बहिनीहरू चाहिँ पछाडि आउँदैछन्, म चाहिँ अगाडि आएर यसो यसो खिचिदिउँ भिडियो भनेर आएको छु। त्यही भएर let's see guys, हेर्दै जाऊँ के हुन्छ। अब यहाँबाट गेट यो चाहिँ छिर्ने, त्यही भएर यहाँबाट चाहिँ ट्र्याक्क लगाएर यहाँ लाइट पनि छ, जस राति खेल्नको लागि चाहिँ अलिकति वातावरण मिलेको छ, लाइट हालेको छ। त्यही भएर नि यो छेउबाट चाहिँ यस्तो देखिन्छ। अब यो चाहिँ के कारणले सुकेको हो, यहाँ चाहिँ त्यो राम्रोसँग हेरचाह नपुगेको हुनसक्छ, त्यही भएर मरेको रहेछ। कि यताबाट साइडबाट रातो माटोको लेदो आएर नि हुनसक्छ, यहाँ मरेछ कि ठाउँ ठाउँमा मरेछ, त्यही भएर यसलाई चाहिँ कसरी अब राम्रो बनाउने त्यो सोच्नुपर्छ। त्यही भएर अब अलिकति अलि राम्रोसँग सेड भएको छैन, त्यही भएर है डनहरू यस्तै छ।
स्वागत गर्नु पर्यो एकछिन सुजन र म खेल्न पर्यो। सुनिल।
फाइनली अब हामी ग्राउन्ड छिरिसकेको अवस्था यता स्टार्ट हुन लागेको छ भने हाम्रो खेलाडीहरू यता छन्। अब गेम चाहिँ त्यहाँ हुन गइरहेछ। यस पानीले चाहिँ अलि नमजा बनायो। ट्याक्क भएर गेम सुरु हुँदैछ। ठ्याक्क ग्राउन्डको माहौल, ठ्याक्क ग्राउन्ड आइपुग्यो अहिले चाहिँ। त्यही भएर खेल्न रहेछ। हाम्रो गाउँको टोलीहरू यता रहेछ।
एक चिन्ने नचिन्ने मान्छे
अब चाहिँ हामी यता ग्राउन्डमा गेम हेर्न लागिसक्यो हाम्रो होइन। ग्राउन्ड कस्तो छ यार आखिर होइन, ट्याक्क वरिपरि बादल लागेको छ भने पानी परेको छ भने यहाँ तल ग्राउन्डमा बल खेलिरहेछ।
दामी छ। लाइक सब्सक्राइब हानिदिनु पर्यो मेरो दाइलाई।
यता
काट्दै क्या ओइ बब्बाल से हानिदियो यार, बब्बाल से हानिदियो, बब्बाल से हानिदियो यार।
दस भाइहरू छ, यता दिदीबहिनीहरू छ टन्नै गेम हेर्नको लागि चाहिँ। त्यही भएर अब हाम्रो
मलाई देखाउन, मलाई देखाउन। टक्क लगाएर मेरो दाइलाई लाइक सब्सक्राइब हानिदिनु पर्यो है सबैजना।
यता भाइ चाहिँ ठ्याक्क लगाएर अब खेल्ने प्लेयर अहिलेको।
सेयर चाहिँ नबिर्सिनु होला।
ल यता प्लेयरहरू रेडी। क्याप्टेन के ब्याज स्याज के छैन यसलाई यता खेलाडीहरू किपर
सेभ गर्दै भाइ एउटा।
ल है।
सेभ गर्दै भाइ।
खाली छाप्न पनि सक्दैन। खाना खाना पाउँछु बाल योमा मलाई 50 लुसी खण्डी पुसिम, 50 लुसी खण्डी पुसिम।
छाप्लक्ष्मी एना छलसिम।
ए
खाइमा पहिला पहिला
7 वर्ष अगाडि।
हिना निङ जेउ सुनि त पाउँदैन छक्चिकन लुनु त मुझे बोलेन भयो पावर दिने भयो। इच्छा थिएन ओइ पावर अलिक बढी भइसक्यो।
जाली त के हो?
जाली टेप्ला जाली थाहा लाग्छ जान्छ सोन जाली थाहा लाग्छ।
होइन, गोल बानी अगाडि माथिबाट गयो जाली।
ए
कतिजनाले? चारजनाले हान्ने?
चार त्यो तिनजना हान्नुपर्ने जस्तो।
धेरै भयो यहाँ हान्नु।
सुरुमै ब्याड लक लाग्यो क्या।
यो चाहिँ आज हानापछि टिम सक्यो अब। तिन त गइसक्यो रेगुलर,
दुई पैसा अब सक्यो।
तिन रेगुलर गइसक्यो नि त अर्काको। सक्यो सक्यो।